नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हेर नाति नातिनाहरू, अब स्याहार्छौ भोलि पेट दुख्छ, भोलि यता दुख्छ, भोलि यता दुख्छ, अलि रोगी मान्छे बाबु क्यारम त नि सकिन नि। ए हाम्रा पालामा के के हुने थिए, हाम्रा पालामा के के हुने थिए।
खायो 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 खायो
होइन क्या यो के बुढीले
तिमीलाई छोराछोरीको भविष्यको, छोराछोरीले के गर्लान् भन्ने केही छैन है। 16 वर्ष तन्नेरी चाहिँ खालि यसो गरेर मुख बटारेर गीत गाएर बसेको। छोराको एसी आउन लाग्यो, केही चिन्ता छैन है।
यो चाहिँ केटाकेटीले पढ्यो त होला नि, उहाँ मास्टरले पढाउँछन्, अब मैले गर्ने काम गरेको छु।
गरेको छु भनेर भयो र गरिब मान्छे पैसाको जोगो गर्न पर्यो, भैँसी बेचेर हुन्छ कि गहना कपडा बेचेर हुन्छ कि कसरी हुन्छ?
खायो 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 खायो।
के होला, अब फेरि एसईसी पढेपछि चाहिँ फेरि के हो, अलि माथि पढ्नलाई घरमा जाने होला बोकेको। अब क्यार्ने होला, ऋण गर्ने त होला नि बुढी, कसरी जुटाउने हो भने मैले त।
तिमीले त केही गराइदिएनौ गराइदिएनौ, गहनाको नाममा दाइ माइतीले दिएको यति यो मडौरी र यो तिलहरी छ के अरे, यही बेचेर भए नि पढाउँला मेरो छोरालाई।
होइन त्यहाँ त्यो बैङ्का ऋण देला नि बा, त्यो अलिअलि घर जग्गा भएको यो त्यता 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 छ, ल आएर बुझासी देला नि, किन बेचिस र तेरा गहना फेरि बनाउनु गाँडो छौ र म बुढोले।
लौ लौ, तिमीले जसो जान्छौ त्यसै गर, म त के भनौ, धेरै बोले पोथी बासेको राम्रो हुन्न भन्छौ फेरि।
यो होइन बा, यो कस्तो कुरो गरिहाल्यो मलाई त। ए साँच्चै हामी त अब घाँस काट्न जानुपर्ने हो के अरे, अब उहाँ गोठा चाहिँ बिहा गरायो होला, अब भोग आयो होला नि, अब बुढो मान्छे हेर ल हिँड त बुढी जाउँ हामी, अब क्यार्ने होला त नि।
हिँड हिँड जाम।
टिङ टङ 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 टिङ टङ
ए जा त त्यहाँ को आयो बाहिर हेर त, यहाँ म गेम खेल्दै हो।
टिङ टङ टिङ टङ।
नमस्कार।
नमस्कार। अनि
कसलाई खोज्नु भएको होला?
बुवा आमा हुनुहुन्न नानी?
हुनुहुन्छ, मेलापातमा जानुभएको छ, एकैछिन बस्दै गर्नुहोस् है।
ए ल हिँड्नुहोस् न त।
आउनुहोस्। चिसो तातो के लिनुहुन्छ होला?
अब गाउँघरमा चिया त होला के अरे पिउने, चिया बनाऊ न।
हस्, म लिएर आउँछु, एकैछिन बस्दै गर्नुहोस् है।
भइहाल्छ नि। अनि बाबु तिम्रो नाम के हो? बाबु तिम्रो नाम के हो?
किन चाहियो फेरि मेरो नाम? बस्नु न, कसलाई खोज्नु भएको?
हेतालको मान्छे रहेछ। आजकलका केटाकेटी यस्तै त। अनि बाबु कतिमा पढ्छौ त?
यहाँ गेम खेल्यो होला, नबोल्नु न, कस्तो यहाँ खाइरह।
ए भगवान्, आजकलको जमाना। अनि बाबु के खेलिरहेछौ?
किन चाहियो नि अब तपाईँले? के कामले आउनुभएको त्यति? बुवा मम्मी हुनुहुन्न के जानुहोस्।
सोध्दैमा के हुन्छ र?
चिया लिनुहोस्।
धन्यवाद। अनि नानी ऊ को हो नि?
उहाँ चाहिँ मेरो दाइ।
ए त्यही भएर यहाँ हल्ला नगरेर जा त, अर्को कोठामा गएर बसेर गफ हान्न त, यहाँ मलाई डिस्टर्ब भयो गेम खेल्ने बेला।
अनि नानी यो सानैदेखि यस्तै हो कि अहिले आएर यस्तो भयो?
सानैदेखि यस्तै हो।
आधा रातमा उठेको चुरोट तान्नलाई, यताउति खोजेको सराई फाल्नलाई, बाट उत्रिएर।
जम्के फुली नगुलमा बुलकी यस पालि त घरबाटै होला कि।
गीत गाइरहेको आजकलको जमानामा त I'm in love with the shape of you.
के भन्ने
Like a magnet do. I'm in love with the spelling too.
त्यो बुढो मान्छेलाई
ल्याङ नभन, सुटोलाई ल्याङ नभन, यता बस्नु यता। ए सुटोलाई
ए बाबु, कस्तो मान्छे रहेछ
ए हजुरबाको हेर्न टोपी खस्लायो, हजुरबाको टोपी खस्लायो।
कसले ढड्काइदिन्छु रे बुढो मान्छे भन्दा हेर्छस् तँलाई।
नचलाउन नचलाउ, तिम्रो बल छैन, यिनीहरूले तिमीलाई जे नि
ए हेर्न कस्तो बोलिरहेको
कस्तो नासे रहेछ यो मान्छे। तँलाई बरु बोल्छस्, तेरो घर कहाँ हो?
हजुरआमाले हेर्न
तपाईँलाई के मतलब?
ए
ए बाबा, यो मान्छे त लास्टै पो रहेछ त। यो बुढो मान्छेलाई बोल्ने तमी त्यही हो, तैँले त्यही संस्कार सिक्यो छ।
ए हामीलाई टोपी सिकाइरहेको,
कस्तो मान्छे रहेछ रे बा यो त।
हामीलाई टोपी सिकाइरहेको हेर्न सुन्टोले।
भयो जाम, यिनीहरू यस्तै हुन्। तिमीहरूलाई केही तमिज छैन? आफ्ना बाबा आमाको उमेरकालाई त्यस्तो गर्ने हो?
बाबा आमा
तँलाई बसेर बाबालाई भनिदिन्छु अहिले बस्दा।
हाम्रो बाबालाई चिनेको भए त भन्छ। सहरतिर गएको छौ कहिले? सहरतिर।
हामी गएको छैनौँ सहरमा, तिमीहरूको सहरमा जान पनि परेको छैन हामीलाई, यही राम्रो छ हामीलाई।
ए हेर्दा कतै राम्रो छ।
सहरको मुख कहिले देखेको भएको
मान्छे रहेछ
तिमीहरूका बा आमा पनि त हाम्रै उमेरका होला नि।
अझै भर्खरको हुनुहुन्छ हाम्रो बाबामा त, हामी यति सानै छौँ।
तिमीहरूको बा आमा पो दरबारमै बसे, उतै हुर्के, मोमो पिज्जा भन्दै खाए। हामी त माटोमा खेलेका, माटोमा हुर्केका मान्छे यस्तै त हो नि।
हुर्के नि हाम्रो बाबा जमानामा पढेका थिए, गए सर। तिमीहरू पढ्ने बेलामा कहाँ गुच्छा खेल्न लुगा खेल्न गर्थ्यो होला।
हो।
ए यस्ता ठाउँमा बोलेको।
यताउति खोजेको तलै बल्ललाई।
तँलाई लाज बचेको
त्यो त जोसियो यार,
तँलाई जान्ने।
त्यो त जोसियो यार।
यिनीहरूलाई आज पाठ पढाउनै पर्छ। हो, हामी पाखे हो, पाखे हो। हामीले यो गुन्यो चोली लाउँदा हामी पाखे भन्छ भने हामी पाखे नै हो। शिरको टोपीले हामीलाई पाखे देखाउँछ भने हामी पाखे नै हो। तिमीहरू नै लायो यो घोडामा चेटेको पाइन्ट। यस्तो के कपडा हो, आधा भित्र आधा बाहिर। आफ्नो बाबा आमाको उमेरकोलाई इज्जत गर्नु छैन, आफ्नो सम्मान भन्नु छैन। जन्मेदेखि इज्जत बचाउन कतै फुचु फुचु गरेका यस्ता नभएकाहरू। आफ्नो संस्कृति सिक, आफ्नो संस्कृतिले देखाउँछ सबै कुरा, यो कपडाले देखाउँदैन। तिमीहरूले यस्तो कपडा कसरी राम्रो भन्दैन।
साँच्ची संस्कृति भनेको चाहिँ के नि आन्टी?
संस्कृति भनेको यस्तो गुन्यो चोली लाउने, सटक्क पर्ने, दुई जुल्फी बाँध्ने हो, त्यस्तो हो तिम्रो जस्तो संस्कृति। यो कालो कोटलाई संस्कृति मान्दैनौँ हामीले, यो च्यातेको पाइन्टलाई पनि मान्दैनौँ। भयो बुढा, यिनीहरूलाई सम्झाएर केही होला जस्तो छैन, जामिन।
ल जाउँ त ल।
आन्टी, आन्टी सुन्नु न,
क्या भयो फेरि? कस्तो मान्छे।
अङ्कल अङ्कल सुन्नु न, हामीबाट ठुलो गल्ती भयो। त चुप लाग्न, खालि हामीबाट ठुलो गल्ती भयो, हामीलाई माफ गरिदिनु।
हामीलाई माफ गरिदिनु बुवा, हामीलाई माफ गरिदिनु आमा।
धिक्कार छ हामी जस्ता नेपालका सन्तति। हामी नेपालमै जन्म्यौँ, यहीँ हुर्क्यौँ। हाम्रो बाबा आमाले हामीलाई दुध त ल्याएर खान दिनुभयो, तर हामीलाई थाहा छैन कहाँबाट आउँछ त्यो दुध। हामीलाई कसरी सोध्यो भने पनि हामी चाहिँ भन्छौँ डेरीबाट दुध आउँछ। हामीलाई थाहा थिएन। हजुरले आज हाम्रो आँखा खोलिदिनु भयो, बल्ल आज हामीलाई आएर थाहा भयो हामी नेपालका छोराछोरी रहेछौँ। हामीलाई माफ गरिदिनु।
ल ल ल, धेरै धेरै फुर्काउनु पर्दैन फेरि बुढो मान्छेलाई।
हामी क्षमा प्रार्थी छौँ बाजे तपाईँप्रति।
अबदेखि हामी यस्तो गल्ती
ल
हाम्रो पुर्खा भनेकै तपाईँको गाउँठाउँबाट सुरु
कहिले
ल, यहाँ सुन कसरी अब
भएको हो। तपाईँहरूको गाउँठाउँबाटै सुरु भएर हामी यहाँसम्म आइपुग्यौँ हजुर। आज म हामी हृदयदेखि नै क्षमा प्रार्थी गर्छु आज तपाईँहरू।
हो बल्ल लाइनमा आयो नि त केटाकेटी। त्यो धुवाँ फालेको कस्तो गरेको के लाग्यो त? त्यो त बाटो बाटो हिँड्ने हो त्यस्तो गरेर हुन्छ?
हामी विदेशी संस्कृतिमा धेरै फसिसकेछौँ बुवा।
अबदेखि गर्दैनौँ दाजु।
हामीलाई फेसबुक युट्युबले बाबा आमाको कुरा हामी नसुनेर आज हामी यस्तो हालतमा गाउँमा आएर हामीलाई बल्ल आँखा खोलिदिनु भयो।
धन्यवाद छ हजुरहरूलाई। अबदेखि हामी यस्तो कहिले नै गर्दैनौँ बुवा।
हामीलाई पनि तपाईँको संस्कृत कलामा घुमाउन रमाउन सिकाइदिनुहोस् बुवा। हामी त तपाईँको संस्कृतमा घुम्न चाहन्छौँ, रम्न चाहन्छौँ।
ल ल ल यहाँ सुन त, अब जसले जति मयौँ भने पनि ठुलो मान्छे भने पनि लास्टमा चाहिँ नि तिमीहरू जन्मेको तिमीहरूको बाबाबाट हो।
हो, आज
त्यो भएपछि आफ्नो संस्कार के हो, आफ्नो रीतिरिवाज के हो, आफ्नो संस्कृति के हो भन्ने बुझ्नुपर्छ ठुलो मान्छे। त्यसरी मान्छे चाहिँ अब यो धोती पाटा लाउन जानेन, अब टोपी फड्के लायो, यसो गर्यो, किन गर्यो थाहा छ? किसान मान्छेले अब क्यारो छ, डोको नाम्रो गर्नै पर्यो, अब तलमाथि गर्नै पर्यो। अब तिमीहरूले अलिअलि पढे लेखेकाले यसो आफ्नो संस्कृतिको बारेमा जागरण गराउने हो कि चाहिँ अय्या अय्या के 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 भनेर चाहिँ त्यो चाहिँ डिस्को र सिस्कोमा जाने हो त्यो।
अबदेखि हामी यस्तो कपडा कहिले नै लगाउँदैनौँ बुवा। अबदेखि
म अपराधी हौँ बुवा।
यिनीहरूले क्षमा मागिसके। ल बुढा, त्यो टोपी खोलेर बाबुलाई लगाइदेऊ त।
अब हामी नेपाली भयो, हामी
आज गर्व छ बुवा मलाई यो टोपी लाउँदामा। आज शिर उच्चा भइरहेको छ, जसरी ढाका टोपीले सधैँभरि सगरमाथाको शिखरको चुचुराइ छोए जस्तो गरेर देखाउँछ, त्यसरी आज मेरो टाउकामा नि सगरमाथाको शिखर उभिए जस्तो लाग्छ बुवा। आज महसुस छु मलाई संस्कृतमा।
धन्यवाद छ हजुरहरूलाई।
ल ल जाऊँ जाऊँ, हाम्रो घर जाऊँ।
हजुरबा गाउँको गीत सिकाइदिनु न, हामी पनि गाउने। के र अघि गाएको।
ए नानी, नानी हेर त, हामीले को लिएर आयौँ सहरबाट पाहुनाहरू, तेरै साथीको उमेरमा।
हजुर,
नमस्ते।
अनि दाइ कहाँ गयो त?
उता बसेर मोबाइल चलाइराख्नु भएको छ।
जा त बोलाएर ल्या।
दाइ हिँड्नुहोस्, मम्मीले बोलाउनु भएको छ।
म आउन्न, को को आउन आउनु, यहाँ गेम खेलिरहेको छु।
ए केटा कहाँ छ त बाहिर निम्ति त मलाई गोरु कस्तो रहेछ बाहिर एकचोटि बोलाएको नआउने तँलाई सुन्दैन क्या बोलाएर छिटो आइज।
भयो भयो, धेरै न गाली नगर, बुढेसकालमा पाल्ने छोरो भनेको यही हो। यसलाई केही भयो भने हामीलाई कसले दागबन्दी दिन्छ त नि?
बुढेसकालमा पाल्न त म पनि त सक्छु नि त, म पनि त हजुरकै कोखबाट जन्मिएको होइन र आमा?
हो र हो आमा हो, आज छोराले गर्ने काम छोरीले पनि गर्न सक्छिन हो आमा।
अनि हजुरले छोरालाई मात्र बुढेसकालको सहारा नबन्नु न, हामी जस्तो छोरीहरूले पनि आमाको लागि गर्छौँ, केही गर्न सक्छौँ हामीले पनि।
ल लिँदैन कस्तो कुरो गर्छ यो पेटाले छोराले मात्र पाल्छ आजकलको जमाना। अब जहाँ जुन रूपमा छोरी अगाडि बढेका हुन्छन् त्यही मात्र विकासको राम्रो थालनी हुन्छ। त्यही भएर हेर बुढी मलाई त छोरीमै आश छ।
आमा मलाई माफ गरिदिनु बुवा, म यही मोबाइलले गर्दाखेरि
अब यो फाइदे त मोबाइल छ भाइ, पढेको छैन त्यो जानु मोबाइल सोबाइल राख्नलाई बुढो मान्छेले।
म यसैले गर्दाखेरि मैले घरमा पाहुनाहरूलाई सत्कार दिन पाएन, मैले दिदीको बहिनीको जस्तो मैले यहाँ मान्छेहरू चिन्न पाएन।
मेरो बाबु,
अबदेखि म पनि हजुरहरूको कुराहरू सुन्छु, हाम्रो संस्कृतिलाई जगाड्न गर्छौँ।
हो ल ल ल ल बाबु नानीहरू ल सबैजना ल ल ए
ल सबै मिलेर संस्कृतिको लागि गरौँ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन गिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
हाम्रो संस्कृति, हाम्रो
यो नेपाली शिर